अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले चौथो हार बेहोर्दै सिरिजको अन्त्य गरेको छ। शुक्रबार भएको सिरिजको आफ्नो अन्तिम खेलमा नेपाल पाकिस्तान शाहिन्ससँग 1 रनले पराजित भएको हो। पाकिस्तानको शाहिन्सले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 143 रन बनाउन सक्यो। एक समय जित नजिक पुगेको नेपालले अन्तिम ओभरमा 2 विकेट गुमाउँदा हार भोग्न बाध्य भयो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 52 रनको महत्त्वपूर्ण योगदान दिए। उनले 44 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। दिपेन्द्र सिंह ऐरी 41 रनमा रनआउट भए। दिपेन्द्रले 21 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। अन्तिम बलमा दिपेन्द्र रनआउट हुँदा नेपालले सिरिजमा चौथो हार बेहोर्न पुग्यो। आरिफ शेख 1 रनमा not out रहे। आसिफ शेखले 27 रन थपे। कुशल भुर्तेल 4 र गुलसन झा 3 रनमा पेभेलियन फर्किए। लोकेश बम 10 रनमा क्याच आउट भए। कुशल मल्ल 2 रनमा आउट भए। त्यसअघि डार्विन स्थित मरारा क्रिकेट मैदान 2 मा टस जितेर पहिला ब्याटिङ गरेको शाहिन्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 144 रनको योगफल तयार पारेको थियो। शाहिन्सका लागि कप्तान इरफान खान 42 रनमा not out रहे। त्यस्तै अब्दुल समदले 26 रनको योगदान दिए। समदले 25 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। मोहम्मद वसिमले 24 रन बनाउँदा सोमपाल कामीको बलमा कट एन्ड बोल्ड हुन पुगे। ओपनर यासिर खानले 18 रन बनाए। मोहरन मुमताजले 10 रन थपे। शाहिन्सका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। शाहिन्सलाई कम स्कोरमा रोक्न नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए। नन्दन यादव, दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट झारे। कुशल भुर्तेलले 1 विकेट आफ्नो नाममा गरे। T20I विश्वकपको तयारीमा रहेको नेपालले टप एन्ड T20 सिरिजमा कुल 6 खेल खेलेको थियो। सिरिजको सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको नेपालले पछिल्ला 3 खेलमा भने जित निकालेको थियो। नेपालले मेलबर्न रेनेगेट्स एकाडेमीलाई 33 तथा होबार्ट हरिकेन्स एकाडेमीलाई 66 रनले हराएको थियो। मेलबर्न स्टार एकाडेमीसँग भने 31 तथा बङ्गलादेश एसँग 32 रनले पराजित भएको थियो। सिरिजको पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। नेपाल समूह चरणबाटै घर फर्किएको छ। पाकिस्तान अङ्कतालिकाको दोस्रो स्थानमा छ। पाकिस्तानको समूह चरणको 6वटै खेल सकिँदा 8 अङ्क छ। शीर्ष स्थानमा सिकागो किङ्स मेन छ। उसले एक खेल खेल्न बाँकी छ। अपराजित एक मात्र टोली सिकागोले अन्तिम खेल अघि नै शीर्ष स्थानमा रहँदै सेमिफाइनल सुरक्षित गरिसकेको छ।